यहाँ उपस्थित आदरणीय हाम्रो सर समाजसेवाको रूपमा हाम्रो उत्तम भण्डारीज्यू हुन्छ, माननीयज्यू, हाम्रो माननीयज्यू सुनिल केसीज्यू लगायत सम्पूर्ण उपस्थित जनसमुदायहरूमा चाहिँ म के भन्न चाहन्छु भने, मैले यहाँ सेयर पनि गरेको थिएँ पहिला, धेरै पहिला हाम्रो माननीयजी सुनिल केसीलाई कोटेश्वर एरियामा राति चोरी र अपराधका घटना नभयो भने त्यो दिन चाहिँ मेरो लागि सुखद हुन्थ्यो र म यस्तै सोचेर यो कोटेश्वर एरिया शान्ति शिक्षा कायम गर्थेँ। तर विभिन्न परिस्थितिले विभिन्न अवस्था सिर्जना भएर प्रहरीको भवनहरूमा क्षति हुन गयो र हाम्रो मानवीय क्षति पनि भयो। र यसमा यो क्षति भए तापनि हाम्रो प्रहरी कार्यालय जले पनि हाम्रो पुलिसिङ जलेको छैन। झन् हाम्रो प्रहरी, हाम्रो स्वर्गीय प्रहरी सहायक हवलदार अमृत गुरुङलाई को साहसलाई झन् इनर्जीका साथ हामी अगाडि बढ्दै हाम्रो पुलिसिङ हाम्रो जलेको छैन, झन् मजबुत भएर हामी यो कोटेश्वर एरियामा शान्ति शिक्षा कायम गर्छु भन्दै आफ्नो दुई कुरा राख्छु। र यो सम्पत्ति पुलिस गइहाल्छ, तर सम्पत्ति चाहिँ तपाईँहरूको पनि हो, यो चाहिँ हजुरहरूले पनि ख्याल गर्नुपर्छ भन्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।
आज यो प्रहरीलाई welcome गर्ने कार्यक्रमका प्रमुख अतिथि हाम्रो उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्कीज्यू, अनि त्यस्तै हाम्रो यो प्रदेश सांसद सुनिल केसीज्यू, त्यसै गरिकन समय कम्ती छ, मैले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू र विशेष गरिकन यो प्रहरी कार्यालय भवन बनाउनमा चाहिँ सक्रियता देखाउनु हुने, अग्रणी रूपमा लाग्ने र त्यसलाई सहयोग जुटाउनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म के भने जो दिवंगत हुनुभयो आन्दोलन पक्षबाट प्रहरी तर्फबाट पनि उहाँहरूप्रति चाहिँ म हार्दिक समवेदना प्रकट गर्दछु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र जहाँसम्म अब यो बिल्डिङ बनाउने विषय छ, वास्तवमा मैले अहिले भन्नै पर्ने हुन्छ। उहाँले भन्नुभयो तपाईँ प्रहरीमा हुँदा र अहिले आउट भएर चाहिँ कस्तो छ भन्ने विषयमा भन्नुपर्दा म 4-5 महिना अगाडि एआइजीबाट रिटायर भएर अहिले म यहीँको बासिन्दा। अहिले यहाँको स्थिति भन्नुपर्दा चाहिँ यहाँको अगुवा नागरिकहरू र अरू सम्पूर्णले जसरी सक्रियता देखाएर चाहिँ यो प्रहरीको लागि यो बिल्डिङ बनाइदिनु भयो, मैले भन्नुपर्दा प्रहरीहरूलाई जुन माया तपाईँहरूले दिनुभयो यो बनाएर, यो चाहिँ प्रहरीको लागि एउटा इनर्जी हो। त्यो इनर्जी लिएर यहाँहरू हामी सबैको चाहिँ सुरक्षामा चाहिँ अब प्रहरीका अधिकृत जवानहरू चाहिँ खटिनेछन् र यो खालको माया यहाँले यो पटक मात्रै देखाउनु भएको होइन। म पहिला यहाँको तिनकुनेको डिएसपी हुँदा पनि यहाँहरूले यो कार्यालय, नरेफाटको कार्यालय, पेप्सीकोलाको कार्यालय, तिनकुनेमा थप सुधार गर्ने कुरा, यो सबैमा यहाँले सक्रियता देखाउनु भएको छ, यहाँहरूले नै बनाउनु भएको हो। र अहिले आएर पनि तपाईँहरूले यो एउटा चाहिँ विषम परिस्थितिमा जुन जलेको नष्ट भएको जुन प्रहरी कार्यालयलाई बनाएर देखाउनु भयो, यो जम्मा 9 दिनमा बनिएको रहेछ। सरकारले बजेट दिएर बनाउने पनि 2-4 महिना 8-10 महिना लागेको उदाहरण हामीले देखेका छौँ। तर नागरिक आफै जागरुक भएपछि 9 दिनमा पनि यो चाहिँ बिल्डिङ चाहिँ सुधार भएर देखिँदो रहेछ भन्ने कुरा चाहिँ कोटेश्वरवासीले चाहिँ सबैतिर एउटा उदाहरण पेस गर्नुभएको छ। त्यसैले उहाँहरू सबैप्रति म आभार व्यक्त गर्दछु र म पनि धेरै मिटिङहरूमा यहाँ सहभागी भएर सबैको उत्साह देखेर म आफू पनि उत्साहित भएर लागेका थियौँ। र यस कारणले यो प्रहरी कार्यालयप्रति यहाँहरूले देखाएको मायाले भोलि यहाँ खटिने अधिकृत जवानले हामी सबैको सुरक्षाको लागि चाहिँ हिजोका भन्दा अझ सक्रिय भएर अझ उच्च मनोबलका साथ चाहिँ काम गर्नेछ भन्ने म अपेक्षा र शुभकामना दिँदै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय दानबहादुर कार्की सर, जो अहिले नेपाल प्रहरीको अतिरिक्त एआइजी हुनुहुन्छ, उहाँसँग कोटेश्वरमा डिएसपी को इन्चार्जको रूपमा रहँदाखेरिदेखि नै हाम्रो सम्बन्ध भएको, उहाँ आज आइदिनु भएको छ। हाम्रो निम्तालाई स्वीकारेर पालिदिनु भएकोमा धेरै धेरै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यो हाम्रो असाध्यै हामीले यो अहिले पनि हामी पीडामा छौँ। अहिले पनि त्यो हामीले त्यहाँ आज यत्रो चाहिँ नि शान्ति स्वस्ति लगाइरहँदा, रुद्री पाठ गराइरहँदाखेरि त्यहाँ भएको एउटा फोटो जहाँ यहीँ कार्यरत एउटा प्रहरी जवान सहायक हवलदार अमृत गुरुङको थियो, उहाँ यहाँ नभए पनि हामीलाई पोलिरहेको छ।
त्यो पोलिरहेको कारणले पनि यो आजको हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा ठुलो बनाएका छैनौँ, तर मेरो प्रतिबद्धता छ यो हामी भनेर हामीलाई भनेर जुन समाजले, समाजका अगुवाले सङ्घ संस्थाबाट, क्लबबाट, सबैबाट जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैलाई समेटेर एउटा कार्यक्रम पछाडि गर्ने नै छौँ। फेरि पनि आज हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो प्रहरीका पूर्व एआइजी हुनुहुन्छ केशव बडाल सर, पूर्व एआइजी हुनुहुन्छ भीम ढकाल सर, त्यसै गरी हाम्रो पूर्व एसएसपी लव विष्ट दाई, हाम्रो प्रदेश माननीय होइन म सेवक हो भनेर त्यो माननीय भन्ने शब्दलाई कहिले पनि महत्त्व नदिने सुनिल केसी, जो कसैले पनि उसले मलाई दाई नभन्नुहोस् मलाई भाइ भन्नुहोस् मात्र भन्छ, समाजसेवामा सधैँ लागिरहने सुनिल केसी, मेरो टिमका अरू साथीहरू, उपस्थित सबै महानुभावहरू, आज यो कार्यक्रम यति छिटो गर्नु पनि हाम्रो बाध्यता थियो, प्रहरीलाई यहाँ ल्याउन पनि, भित्र ल्याउन पनि बाध्यता थियो। दशौँ दिनमा आज हामीले यो भित्र छिराउनु पनि हाम्रो बाध्यता थियो। हिजो अस्तिदेखि समाजमा घटिरहेका विभिन्न घटनाहरूलाई चाहिँ नि प्रहरीले गर्न सकिरहेको थिएन, हेर्न सकिरहेको नसकेको अवस्था थियो, यहाँ थुनुवा ल्याएर राख्ने ठाउँ थिएन। त्यस कारणले पनि आज यो छिटो गरेर गर्नु परेको छ। हाम्रो 95% काम सकिएको छ, 5% काम बाँकी हुँदा हुँदै पनि आज हामीले यो कार्यक्रम गरेका छौँ। यहाँहरू उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र मिडियाका साथीहरूको यो खालको उपस्थितिको लागि पनि म हार्दिक नमन गर्न चाहन्छु। हामी यो समाजका अगुवा, यो भवन जब 24 गतेको घटना पछाडि हामी सडकमा आउँदाखेरि यो भवन देख्दाखेरि हामी सबैको मन रोयो। हामीले यो भवनप्रति हाम्रो यति साह्रो किन भावना जोडिएको भन्दा यो भवन पनि जनस्तरबाटै बनेको हो। काठमाडौँमा पहिलो ट्राफिक भवन पनि यहीँ कोटेश्वरमै सीताराम हाचेतु त्यहाँको इन्सपेक्टर इन्चार्ज हुँदाखेरि उहाँले एउटा गाडीबाट 10वटा 20वटा इँटा खुसीले सहयोग लिएर सुरु गरेको र जनस्तरबाटै हामी सबैले लागेर बनाएको हो। त्यो भावना, त्यो आत्मीयता र यो घर होइन हाम्रो आँगन जस्तो लाग्छ, यो आफ्नै घर जस्तो लाग्छ। त्यस कारणले पनि मुटु छिया छिया भयो। त्यसमाथि हाम्रै छेउमा एकजना अमर प्रहरीले शहादत प्राप्त गरेपछि हामीलाई अझ गाह्रो भयो। त्यसपछि 26 गते सामान्य चिया पसलमा अलिकति कुरा गरेपछि 27 गते नै एउटा बैठक बोलाइयो। त्यसमा राम्रो उपस्थिति, सबैको उपस्थिति भएर त्यहाँ एउटा समिति पनि बन्यो। अनि हामीले 2 दिनमा काम गरेर ट्राफिक प्रहरीलाई फर्कायौँ। त्यसपछि हामी दिन रात यहाँ लागेर यहाँ तपाईँले अहिले हेर्दाखेरि जे जे देख्नु भएको छ, तर त्यतिखेर के थियो भन्दा ढलान र यो गाह्रो भन्दा केही बाँकी थिएन। सबै झ्याल जलेका थिए, सबै ढोका जलेका थिए, भित्रको सामानको कुरै छोडौँ। बलेको गले चाहिँ नि तपाईँको माथि ढलानबाट पानी रसाइरहेको थियो, चुहिरहेको थियो। त्यो रसाएको टिला बनाउन थाल्यो भने फेरि खर्च पनि धेरै लाग्ने र समय पनि लाग्ने भन्दाखेरि त्यहाँ हामीले हाम्रो लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट 325 F को चाहिँ नि मेरो केशरबहादुर भण्डारी भन्ने एकजना आदरणीय गभर्नर दाई हुनुहुन्छ, उहाँको सहयोगले त्यो त्यहाँ छत बन्यो। त्यो छत पानीको लागि मात्र बनेको होइन, त्यो छत भनेको यहाँ कार्यरत प्रहरी कर्मचारीको लागि एउटा अभिभावकत्व हो। हामीले गरेको माया हो, हामीले गरेको सद्भाव हो। अहिले साहबले भनिसक्नुभयो भवन बन्यो भावना, हामी भावना नभएको भए आज सायद यो दशौँ दिनभित्रैमा यो खालको परिवेश बन्थेन होला। हामीसँग भावना पनि छ। हामीले त्यही दिन मैले सबै कुरा भन्न मिल्दैन, त्यही दिन भवन मात्रै हामीले भवन जोगाउन नसके पनि कति कुरा जोगाएको कुराहरू अहिले मैले सबै कुरा बोल्न सक्दिनँ, म भनौँला पछि कुनै बेला। हामीले यहाँ प्रहरीहरूलाई पनि जोगाएका छौँ। हामीमाथि पनि कति खालको चुनौती थियो, त्यो सबै चुनौतीलाई हामीले सक्नेसम्म लड्यौँ, तर आफ्नै ज्यानमाथि जब धराप भयो त्यसपछि हामी पनि भाग्न बाध्य भयौँ। यी यावत हुँदाहुँदै पनि हामीले एउटा प्रयासले अहिले जुन खालको एउटा निर्माण गर्न सकेको छौँ, समुदायले एउटा जुन पहिचान दिएको छ, आज यो समुदायको आश जसरी प्रहरी भवन बनाइरहेको छ, त्यसै गरी प्रहरीले पनि हिजो नागरिकबाट भएका कमी कमजोरीबाट नागरिक पनि सत्तिनुपर्ने छ भने अब प्रहरी पनि भएका केही कमी कमजोरी छन् भने त्यसबाट सत्य नयाँ सोचेर यो देश निर्माणमा शान्ति सुरक्षा कायम गर्नमा, अमन चैन कायम गर्नमा हामी सबै चाहिँ सन्देश पनि दिएको छ। सबै समूह साथी भवन भोलिबाट कामको लागि भएको रहेछ। घरमा अब श्रीमती र 24 महिनाको छोरा, उहाँको अवस्था आमाको पैसा हामी जे गरौँला गरौँला जसरी परिवारको लागि र त्यो नगर्दा कुनै एउटा कार्यक्रम गरेर प्रदान गर्नेछ अथवा उहाँ अनुकूल भएन भने हामी उहाँको खातामा पठाउनेछौँ। आज मैले यहाँ धेरै धन्यवाद दिनुपर्ने पात्रहरू यहाँ हुनुहुन्न। हामीले यो कार्यक्रमलाई धेरै ठुलो बनाउन खोजेको पनि होइन, किन भन्दा यो परिस्थिति त्यस्तै थियो, बनाउने बेला बनाउला। तर ती सबै पात्रहरू यहाँ नभए पनि लायन्स क्लब इन्टरनेसनलको 325F, त्यसै गरी कोटेश्वर सुन चाँदी व्यवसायी सङ्घ, कोटेश्वर व्यवसायी सङ्घ, जसले चाहिँ एक एक मुष्ट पैसा सङ्कलन गरेर दिनुभएको थियो। सुरुमा 2 लाख रुपियाँबाट सुरु गरेको आज 20 लाख रुपियाँ खर्च भइसक्दाखेरि पनि हामीले आजका दिनसम्म कसैलाई 1 रुपियाँ माग्नु परेको छैन। स्वतः स्फूर्त रूपमा चाहिँ उहाँहरूले दिँदै आउनु भएको छ र यो भवन बनेको छ। भनेपछि नेपाली भनेको संसारमा अरूको मुटु हुन्छ, विदेशीको मुटु होला, हट होला, तर नेपालीको हृदय हुन्छ भन्ने कुरा आज प्रमाणित भएको छ। किनभने त्यहाँ दया माया करुणा हुन्छ, आधी छाक खाएर भए पनि आधी छाक दिउँ भन्ने खालको स्वभाव नेपालीको हुन्छ। त्यही स्वभाव हामी कोटेश्वरवासीले देखाएका छौँ, यहाँका अग्रजहरूले देखाएका छन्, यहाँको समुदायले देखाएको छ, सङ्घ संस्थाका प्रमुखहरूले देखाएका छन्, सबैले देखाएको कुरा एउटा सबैको लागि एउटा नजिर बन्न सकोस् भन्ने छ। र म अहिले पछिल्लो समयमा साथीहरूको मलाई आएको कुराहरूमा म केही कुरा आजका प्रमुख अतिथि नेपाल प्रहरीको चाहिँ अब एउटा अब हुनेवाला, हामी त उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ, किन हामीसँग घुलमिल गरेर जानुभएको, हामीलाई बुझेर जानुभएको एकजना एआइजी, अबको आइजिपी हुन सक्नेलाई पनि हामी उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर आइजिपीको शुभकामना दिँदै गर्दाखेरि प्रहरीलाई अहिले जसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यहाँको प्रहरीले अभिभावकत्व हामीबाट कसरी पायो, तर त्यसको बदलामा अबको दिनमा कुनै पनि हिसाबले यो देशमा कानुन एउटै हो, प्रधानमन्त्रीको लागि पनि एउटै हो, जनताको लागि पनि एउटै हो, नागरिक अधिकार सबैको एउटै हो भन्ने कुरा स्थापित गर्नको लागि अब जनताले आश पनि गरेको छ। हिजो कानुनलाई शक्तिको बलमा बङ्ग्याउने काम भएको थियो भने अब यो अहिलेको सरकारबाट त्यो खालको अवरोध पनि नहोला र यतिखेर प्रहरीले नागरिकको मन जित्ने अवसर पनि हो। त्यस कारण त्यही हिसाबले पनि भूमिका खेल्नु हुन भगवानको र आज हाम्रो पूजा गरेको यो अनुष्ठानकोबाट पनि पशुपतिनाथकोबाट पनि एउटा शक्ति र भक्ति प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म यो धेरै लामो नबोलिकन औपचारिक कार्यक्रममा फेरि एकचोटि ओह्रौँला। अहिलेलाई उपस्थित सम्पूर्ण मेरो आज मलाई अहोरात्र खटेर सहयोग गर्ने मेरो कमिटीका साथीहरू, मैले सबैको नाम लिन सकिनँ। त्यसै गरी हामीले 165 जनाको एउटा चाहिँ वाट्सएप ग्रुप बनाएका छौँ। सबै साथीहरूले समेटेर त्यो ग्रुपमा भएका सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो काममा पैसा लिएर पनि राति 1-2 घन्टा एक्स्ट्रा काम समयसम्म काम गरिदिने कामदारहरू, जसको कारणले यो आज सफल भयो, ती सबै कामदारहरूप्रति पनि हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्न चाहन्छु। र सहयोगी सबैलाई धन्यवाद व्यक्त गर्दै मिडियाका साथीहरू, तपाईँहरूले जुन खालको एउटा चाहिँ अहिले समाजलाई जसरी चाहिँ सूचना प्रवाह गर्नको लागि भूमिका खेलिरहनु भएको छ, तपाईँको भूमिकाको पनि उच्च कदर गर्दै धन्यवाद व्यक्त गर्दै बाँकी छुटेका कुरा कतिपय कुराहरू भन्न मन छ, अहिले समय छैन। म यहाँ सबैलाई पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। र हामी आजको प्रमुख अतिथिलाई एकचोटि हामीले भए गरेका काम माथिसम्म देखाउनेछौँ। त्यो बिचमा हाम्रो बिचमा हुनुहुने हामीलाई सहयोग गर्ने साथीहरूले माथि हलमा कम्तीमा पनि यही हिसाबले एकैछिन।